नातामा अब मैले भनेको तल गएर प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा भेटेर कुरा गर्ने हो, ओपिनियन बनाउने हो। अनि मैले पनि तल प्रधानमन्त्रीज्यूले अथवा अरू कुनै मन्त्रीहरूले पनि कुनै कुराहरू मलाई सोध्यो भने मैले दार्जिलिङको पक्षमा सकारात्मक सुझावहरू दिने हो। हाम्रो स्तरमा गर्ने कुराहरू भनेको जब मेरो वक्तव्यहरू हुन्छ, त्यसमा कुनै न कुनै गोर्खाल्यान्डको कुरा मुद्दाहरूलाई त्यहाँ उठाउने काम हो मेरो। र नेसनल फोरममा तपाईँहरूको मुद्दालाई जहिले पनि यसरी मैले उठाउँदै आएको छु। यो तपाईँहरूलाई थाहा भएको कुरा हो। ब्युरोक्रेसी लेभलमा विभिन्न स्तरमा मैले तपाईँहरूको कुराहरू उठाएको छु र सिक्किम विधानसभामा पनि हामीले प्रस्ताव पारित गरेर हामीले दिल्लीमा पठाएका छौँ। सिक्किम राम्रो भएकोले गर्दाखेरि यता दार्जिलिङको लागि फाइदा भएको छ र दार्जिलिङ पनि राम्रो हुँदाखेरि सिक्किमलाई पनि फाइदा हुन्छ। वारिपारि भएको अपर्च्युनिटीहरू, अवसरहरू चाहिँ यसरी हामीले सेयर गर्नुपर्छ र हामी वारिपारिको मान्छे, हामी दाजुभाइ मिलेर बस्नुपर्छ। वारिपारिको दाजुभाइको बिचमा राम्रो सम्बन्ध हुनुपर्छ। वारिपारिको दाजुभाइहरूको बिचमा तपाईँको सद्भावना हुनुपर्छ र वारिपारिको दाजुभाइको सेन्टिमेन्टलाई हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अनि त्यो खालको समय राम्रो सम्बन्ध हाम्रो सधैँ कायम रहोस् भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। हामी सबै दाजुभाइ हो, हाम्रो एउटै थर छ, एउटै हाम्रो भाषा छ, हाम्रो जात मिल्छ, धर्म मिल्छ, भाषा मिल्छ, हाम्रो वेदना र व्यथा मिल्छ, हाम्रो इतिहास मिल्छ, हाम्रो उकाली र ओह्रालीहरू मिल्छ। हाम्रो स्टेट फरक फरक भएकोले मात्रै अब त्यो सानो सानो समस्याहरू हुन्छ, सानो सानो हाम्रो अब संविधानले हामीलाई दिएको अधिकारले गर्दा मात्रै अलिकति कोही कोही बेला मिसअन्डरस्ट्यान्डिङ हुन्छ। ती कुराहरू तपाईँ सबले बुझेर जाने म तपाईँ सबलाई आह्वान गर्न चाहन्छु।